साथीहरू, हाम्रो टमाटर गरम यस्तो छ साथीहरू, गाउँमा पैसा कमाउनु गाह्रो छ है, गाह्रो छ। यस्तो काठले हान्नुपर्छ। आफ्नो यहाँ यस्तो हातको हालत यस्तो भएर यस्तो हस्यालो। हाई, नमस्ते साथीहरू, गुड मर्निङ। आज मैले चाहिँ बिहानै भिडियो स्टार्ट गर्दैछु। अनि हामी चाहिँ आज माथि टमाटर माथिको बारीमा हिँडेको। अनि टमाटर के थाङ्ना लगाइदिनु पर्ने, के गर्नुपर्ने अरे, झार उखाल्नु पर्ने होला साथीहरू। त्यही भएर म चाहिँ घरदेखि, हाम्रो घर यहाँ तल छ, यहाँ माथि आएर भिडियो बनाउँदैछु। मेरो नानीले पछ्याउँछ र म चाहिँ छिट्टै भागेर आइहालेको यहाँ माथि। आमा चाहिँ आउँदै हुनुहुन्छ। म पनि सन्चै छु, तपाईँहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाका साथ मैले चाहिँ भिडियो स्टार्ट गर्दैछु। आज त मौसम यस्तो छ, हेर्नु न साथीहरू। ओ पर डाँडाहरू देखेको, यताको डाँडा त्यो, यता डाँडा देखेको चाहिँ मेरो माइती गाउँ साथीहरू। म चाहिँ यता तम्मरबारी बिहे गरेको, तम्मरबारी बिहे गरेको, मेरो माइती चाहिँ तम्मरबारी हो। यहाँ मुनि तम्मर पर्छ यता। यता मेरो गाउँ। यस्तो घाम लागेको छ। त्यहाँदेखि त भ्यू, मेरो घरदेखि देखिने भ्यू साथीहरू यस्तो छ है। त्यो सिङ्कुला डाँडाहरू पर्छ यता, यस्तो यस्तो यस्तो। यता मेरो माइती गाउँ पर्छ। हाम्रो घर चाहिँ अलिक यहाँ तल पर्छ। यो देखिने चाहिँ मेरो घर हो साथीहरू। यो चाहिँ डेमाको घर। हाम्रो घरमा आउने रोड यो हो साथीहरू। हाम्रो चाहिँ माथि पर्छ क्या, अलिक बारी टाढा पर्छ। त्यही भएर नानीले पछ्याउँछ र म चाहिँ छिट्टै यहाँबाट आएको। आज त बिहानै हावा पनि चल्दैछ। अनि शीतल शीतल छ बिहानै। आजको भिडियो के कस्तो हुन्छ, हामी काम गर्छौँ होला, हेर्नु होला है त साथीहरू। साथीहरू, हाम्रो टमाटर बारी यस्तो छ, घाम पनि यस्तो लागेको छ। आमा ऊ पर थाङ्ना ल्याउनु जानुभयो। हाम्रो सुन्तलाको बोट यहाँ यति लगाइसक्यौँ। म चाहिँ झ्याम्पल हान्दैछु। हाम्रो टमाटर गरम यस्तो छ साथीहरू, गाउँमा पैसा कमाउनु गाह्रो छ है, गाह्रो छ। खेती किसानी भएपछि यस्तो त गर्नु परिगयो साथीहरू। अब यहाँदेखिको ऊ परसम्म बाँकी। घाम यस्तो लागिरहेछ, गाह्रो मुनि भयो घामले पोलेर। अहिले सकेर जानु गाड्दैछौँ गर्नु त। यो म आउँदा यत्रो यत्रो सानो सानो सुन्तलाको बोट थियो, यत्रो ठुल्ठुलो भइसकेको छ। अब यस्तै हो, हेर्दै गर्नु होला कतिखेर सक्छौँ। यस्तो काठले हान्नुपर्छ, के गर्नु, भिडियो त बनाउनु पर्यो। हुँदैछ कि छैन, कस्तो आउँदैछ, म यो काठले हानिदिन्छु झ्याम्पल। म जस्तो डह्रो यो संसारमा कोही छ त भन्नु नभएको। कता कता बिर्सेको ठाउँ देख्छु क्या मैले। झ्याम्पल हान्नु नजाने बुहारी भनेर घर निकाला गर्छन् होला हौ मलाई घरदेखि। ल, नसकिने रहेछ, यस्तै भयो। अब म भरे भरे भेटौँला। साथीहरू, हामीले चाहिँ यति पर ल्याइसक्यौँ, अझै पर बाँकी छ। मलाई चाहिँ तिर्खा लाग्यो, पानी खानु पर्यो, खानु पर्यो होइन, पिउनु पर्यो। हजुर, तपाईँ नखानु ने? आउनु नि त, खाउँ सँगै। गाह्रो छ हौ साथीहरू, गाह्रो छ। आफ्नो यहाँ यस्तो हातको हालत यस्तो भइरहेछ। आराम खानु पऱ्यो एकछिन। थाकेँ म, थाकेँ। यस्तो हुन्छ क्या थाङ्रा टमाटरलाई, गाह्रो छ रे, गाह्रो छ। पसिना त्यस्तै। मेरो अघि यहाँ फोका निक्लेछ आमा, हेर्नु त। निधारमा।
हामी चाहिँ खाजा खाँदैछौँ चाउचाउ। आजको दिन हामी सासूभरि चाउचाउ खाएरै काम गर्ने। साथीहरू, खाजा खाइसक्यो, काममा लाग्ने हो अब। घाम पनि चरक्कै चर्किँदैछ। मैले यहाँ एउटा खन्नै बिर्सेको रहेछु नि फेरि। के गर्नु हो, घाम छ यस्तो, तर यस्तो राम्रो भ्यू देखिँदैछ कि आजको दिनमा। आमा यहाँ हुनुहुन्छ। अब हामी चाहिँ यति बाँकी छ, उपर झार पनि उखाल्नु पर्ने। अब काममा लाग्छौँ हामी। हाम्रो काम थाक्रा लाउनु सकियो। अब झार उखाल्नु चाहिँ भोलि आउने हो बिहान। हामी चाहिँ खाना खाएर म चाहिँ बसिरहेको। बुवाले खाना ल्याइदिनु भएको थियो हामीलाई। अब बुवा र आमा चाहिँ पर तामा काट्नु जानुभएको छ। त्यो बेच्ने तामा, खाने तामा हुन्छ नि, त्यस्तो तामा काट्नु जानुभएको छ। म चाहिँ शीतलमा बसिरहेको छु। अब हामी चाहिँ घर जाने। यहाँको काम सिद्धियो, थाक्रा हाल्नु चाहिँ अब झार उखाल्नु मात्रै बाँकी भयो। मेरो नानी पनि रोइसक्यो होला, त्यही भएर अब हामी जान्छौँ साथीहरू। साह्रै घाम लागेको छ त, यस्तो घाम लागेको छैन। तामा काट्दैछौँ है हामी। आमा काट्ने, म भेला पार्ने। यस्तो हुन्छ, यस्तो हुन्छ तामाको बोट। खाने बाँस चाहिँ यस्तो हुन्छ, नखाने बाँस चाहिँ अर्को खालको हुन्छ। कतिवटा काटिसक्यौँ? चारवटा काटिसक्यौँ, पाँचवटा भयो। यसले त फेरि चिलाउँछ पो त नि, यसले त खतरा चिलाउँछ क्या साथीहरू। यसले त फेरि यस्तो हुन्छ, यो यस्तो हुन्छ, यो सबै धुनुपर्छ यो पानीले। यस्तो छ है। यहाँ माथिल्लोपट्टि पनि छ अर्को बोट, माथिल्लोपट्टि पनि छ, तिन झ्याङ छ। आयो, ऊ यहाँ पनि रहेछ, ऊ। ठुलो यो चाहिँ, यिनीहरू त यो पनि छिपेको होइन, यो लामो पनि छिपेको नि। यस्तो छ है। अब यहाँ माथि पनि छ। यस्तो हँसियाले काट्नुपर्छ। म चाहिँ बोक्ने मान्छे हो, मलाई काट्नु आउँदैन नि त। भर्खरकोले काट्नु हुँदैन, भर्खरको मान्छेले काट्नु हुँदैन अरे, त्यसो भन्नु हुँदैछ आमाले। हुनु पनि होला नि, यस्तो कलिलो तामाहरू काट्नु हुँदैन भन्नुहुन्छ बाजे बोजू, उहिले उहिलेको मान्छेहरूले, ठुलो मान्छेहरूले भनौँ न। मच्छर गाह्रै। दाउरा त रहेछ नि आमा, काटो सानो सानो। तामा पनि नि, यो त चोर पो लाग्छ पो त। उनीहरूले बेच्छ होला नि लगेर, कि खान्छ अब? अर्काको पनि चोरेर नि बेच्नु दिँदो रहेछ संसारमा। थेत्। मन पनि मान्छ नि अर्काको लानु। कति भइसक्यो यो? एक डोको हुनु आँट्छ। एक डोको हुनु आँट्छ। माथिको समेत एक डोको हुन्छ। पर आमाले काटेर ल्याउनु भएको नि माथि। यहाँको काटेर लग्यो त एक डोको हुन्छ होला। कति? 20 केजी जति त हुँदैन होला नि? हुनु पर्यो। यस्तो हुन्छ क्या यहाँ, यसरी काट्नुपर्छ। तर यस्तो त यो विदेशी चाइनिजहरूले पनि खान्छ हौ। चाइनिजहरूले भन्दा नि त्यो कुन खालको पनि चिन्दिनँ त्यो मान्छेहरूले मात्रै।
अलिअलि यस्तो फेरि आगो पनि निक्लिन्छ अर्को। यस्तो छ के बाटो, हामी यसरी जान्छौँ। आयो, मेरो डोको अड्क्यो के। मल न जल, ए जल त आकाशको, मल बिना नै निक्लिन्छ नि हो। मल लगायो भने त मजा निक्लिन्छ होला नि आमा। कस्तो राम्रो हावा। काटेर ल्याउनुहुन्छ माथिबाट? आया, यस्तो छ खरबारीमा। साथीहरू, हामीलाई चाहिँ यस्तो काम पनि आउँछ है। हामीलाई चाहिँ घरिघरि गर्नलाई गर्नु परेको भने भन्नु के। यो चाहिँ खुर्सानी काटेको साथीहरू। च्यात्नै सकिनँ मैले त। ए, मसला। ल। ल। पुग्यो नि। पुग्यो। नपुग्ने त कुरा आउँदै भएन नि त हौ। साथीहरू, मेरो चाहिँ बेलुकाको काम सुरु भइसकेको छ। यहाँ चाहिँ मेरो पाक्दैछ। खोइ मजाले देख्ने हो नि त हौ मासु। आगोले गर्दाखेरि मजाले नदेखेको हो कि। मेरो मासु पाक्दैछ, गर्मी छ, म भान्सा गर्दैछु साथीहरू, म मासु पकाउँदैछु भनौँ न है त। हामी चाहिँ खाना खाएर पनि सुतिसकेको। आजको लागि यति नै। भिडियो के कस्तो लाग्यो कमेन्टमा भन्नु होला, लाइक, सेयर, सब्सक्राइब गर्नु।